एउटी चार पनि एउटी भाइ थियो, ती पनि शत्रुले मार्ने सर, नमार्ने कैदा थियो। उसले बिठे गरे भने हामी चारजना पनि दिदीहरूले जो पनि गर्दा हाम्रो मन रोइदो, आमु मरे र पनि भाइ छ भने थियौँ, भरे छन् भने थियौँ। आज पिर पारो यस्तो शत्रुले गरे कि।
तिनै मृतक गिरबहादुरबाट जन्मिएका दुईवटा सन्तानहरू छन्। ती सन्तानहरूलाई दिदीले पालेर बसिरहनु भएको रहेछ र यी भाइहरू र यी दिदीहरूको अवस्था बुझ्दाखेरि कहिले खाने कहिले नखाने गरेर यो घरको अथवा उहाँहरूको जीवन चलिरहेको छ। दर्शकवृन्द,
तिरुना भरिले बदला ल्याउनु, उसको बाको बदला ल्याउने कोसिस गरून्। त्यसो ढुम्न ढुम्न मेरो भरिको आधामा भाइ जस्तै यो जेठा 40 वर्ष पुग्छ मेरो भाइ, 40 वर्षमा घटना गर्ने उसले पनि चोर ठान्ने गरे भने उनीहरूले पनि मेरो भाइको रगतको कुलोले बाटो घर नपाउन्, आँखा देख्नु नहोस्, रोटी न त्यस्तै हुन्। मेरो भाइको मृत्यु गर्नेहरूले भगवान् साथी छन्, भगवान्ले जुवाले छु मैले। हाम्रो दिदीहरूको मन रोइदिएको उनीहरूले पनि राम्रो हुने छैन। त्यस्तै भए नि खुट्टा भाँची निदे भए नि मेरो भाइले मैले उपचार गर्दा मैले सकल देख्दा सर मेरो मन त्यही छ मस्तै। म पनि कति बानी थिएन मेरो भाइ हेर्नु बानी सटुटा तारा हुनन् सर, घरको ढुरीमा हुन्छन्, हाँसे हुनन् सटुट, मेरो मन जलेछ सर।
भाइको त मृत्यु भयो, अब बाँच्ने छोराहरूको भविष्य कसले निर्माण गरिदिने? म त बुढी भए, न मसँग केही छ, हामी रित्तो छौँ। यो रित्तो अवस्थामा भाइले छोडेर जाँदा आज यी बच्चाको बिजोग अवस्था हामी देखाउनै पर्ने र उहाँले भन्नै पर्ने यो स्थिति आइराखेको छ दर्शकवृन्द। र सँगै उहाँले भनेको जस्तै कि यो घरमा अहिले
मुई बारे।
हो बाबाले माया गर्नुहुन्थ्यो,
गर्नुपर्ने।
माया गर्नुहुन्थ्यो है, माया गर्नुहुन्थ्यो बाबु हो।
हजुर, मन सबै गर्नु। हजुर।
के भन्नुहुन्थ्यो बाबाले? तिमीलाई ठुलो मान्छे बन्ने पढ्ने भन्नुहुन्थ्यो? पैसा दिनुहुन्थ्यो कि दिनुहुन्थेन?
दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो हो। दर्शकबिन हेर्नुहोस् त, यो अबोध बालक जसलाई केही थाहा छैन, आज बुबा स्वर्गमा पुगेको यो खबरले गहभरि आँसु पार्दै मूर्छित हुँदै बुवालाई सम्झिनुपर्ने स्थिति लाग्छ। हामी यस्ता किसिमका विषयहरू नउठाउँ हो, हामी यो विषय सार्वजनिक नगरौँ, तर हामी विवश र बाध्य छौँ कि कसैले हत्या गरेको हो भने यसरी चुपचाप बसिरहँदा हत्यारा उम्किसके पश्चात के भोलि यस्तो किसिमको घटना तपाईँ हाम्रो घरमा नघट्ला भन्न कहाँ सकिन्छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि हामी यो सार्वजनिक गरेका छौँ। यदि कसैद्वारा यो पीडित परिवारमा आइरहँदा दिदीले भनेको जस्तै यो घटनामा कोही संलग्न रहेर ती दुई व्यक्तिको कसैले हत्या गरेको हो भने हामी यो घरबाट, यो पीडित घर परिवारको साथबाट के माग गर्दछौँ भने कडाभन्दा कडा कारवाही होस्। दर्शकवृन्द नमस्कार, यति बेला तपाईँ राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ, साथमा म छु भुवन र यति बेला मलाई क्यामेरामा साथ दिइरहनु भएको छ अर्जुन गुरुङ। यही मङ्सिर 12 गते एउटा यस्तो घटना घट्यो रोल्पाको सुलील स्मृति गाउँपालिका वडा नम्बर 4 को जिला खोला भन्ने स्थानमा। कमाउँछु, कजाउँछु, छोराछोरीहरूलाई पढाउँछु लेखाउँछु, तपाईँहरूलाई पनि एक सरो कपडा ल्याइदिन्छु भनेर गएका तिनै गिरबहादुर भेटिए त सिर्फ मृत अवस्थामा, त्यो पनि उनको शरीर कि-रा परेको अवस्थामा भेटिएको थियो। दर्शकवृन्द, रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 मा बस्ने गिरबहादुर हमालको घरमा भने आज हामी आइपुगेका छौँ र ती हमाल कति समयदेखि यो घरको सम्पर्कमा थिए अथवा थिएनन्, घरबाट जाँदा के भनेर गएका थिए, उनी सम्पर्कविहीन बनेको कति समय थियो, यति बेला उहाँको दिदी हाम्रो साथमा हुनुहुन्छ र सँगै उहाँबाट जन्मिएको एउटा अबोध बालक जसलाई केही थाहा छैन, यो उमेरमा यति बेला देहान्त भयो बाबाको भन्ने खबर हामी सार्वजनिक गर्दा साँच्चीकै लाग्छ आज हामी दुखी भएर यो भिडियो सार्वजनिक गर्ने स्थितिमा छौँ। आन्टी, तपाईँको भाइ गिरबहादुर,
हजुर, मेरो भाइ गिरबहादुर हो।
तपाईँको घरबाट उहाँ चाहिँ कहिले सम्पर्कविहीन, तपाईँसँग भेट कहिले भएको थियो?
परालो साल भएको थियो सर, तेरो भरि परायो आज नम्रेन म पैसा कमाउँछु, पढिदिन्छु, म कमाउन जान्छु भनेको थियो भाइले।
होइन,
तपाईँसँग यहाँबाट भेट हुँदाखेरि के भनेर जानुभएको थियो भन्नुहोस् त?
म पैसा कमाउन जान्छु, तेरो भरी राम्रोसित हेरे, तेरो बुहारीहरू माइत गएका छन्, म आउँछु भन्ने गएको सर भाइ।
कमाउन जान्छु भनेर जानुभयो।
हजुर।
अहिले तपाईँले भदैहरूलाई पालेर बसिरहनु भएको रहेछ।
हजुर, मेरो भरीले पालिन जुर।
खास उहाँको घर कहाँ हो? जुरा हो।
हजुर, जुर मैतनी जुर।
उहाँको बारेमा अलिकति भनिदिनुहोस्। उहाँ चाहिँ के के गर्नुहुन्थ्यो घरमा बस्दाखेरि, तपाईँहरूसँग भेट हुँदाखेरि कस्ता कस्ता कुराहरू हुन्थे?
हामीसित बस्दाखेरि राम्ररी खाने, राम्ररी लाउने दिजु, कमाउने कजाउने। मेरो बालबच्चा छन् अहिले, तेरो बुहारीहरू बिचल्ली परेछन्, मलाई दुःख छ, बच्चा कोही वर्ष हेरे दिजु। म पनि के काम गर्दा भनिन घरबाट निस्किन गयो। अहिले गएदेखि अब आउला भनेको त्यस्तो मोरु काममा सुन्नु सर, उसको लास पनि भेट्न पाइनँ मैले। मेरो जिउटा यति अप्सन गरिन दुःख भएको, आज मेरो भरि जसरी पनि पढ्छु पाल्छु भन्ने थो। एउटी चार पनि एउटी भाइ थियो, ती पनि शत्रुले मारे सर, नमार्ने कैदा थियो। उसले बिठे गरे भने हामी चारजना पनि दिदीहरूले जो पनि गर्दा हाम्रो मन रोइदो, आमु मरे र पनि भाइ छ भने थियौँ, भरे छन् भने थिएँ। आज पिर पारो यस्तो शत्रुले गरे कि नपाइन मेरो भाइको सक्कल। 2 वर्ष भयो, 2 महिना भेट्न भएको सर। मेरो त्यही चित्त मस्त त्यति छ सर मलाई।
2 वर्ष भयो, अहिलेसम्म कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्ने थाहा थिएन। एक्कासी यो खबर सुन्नुभयो, कसले सुनाइदियो तपाईँहरूलाई यो खबर?
हजुर, ऊ मेरो भरीले जुराबाट कान्छीबाट मर्नु भएको छ अरे, मै बा बुवाहरू जानु भएको छ भनेर मेरो जुर वीरसिंह मेरो कान्छा भरीले फोन गरिन सुनाइदियो मलाई।
त्यस पछाडि यहाँबाट त्यहाँसम्म जो घटना भएको ठाउँमा को जानुभयो तपाईँको परिवारबाट?
ठुलो दाजी हाम्रो घरबाट कोही जाने सकस भएन। अब मलाई आइजु दाजुले भएनन्, म हलुल भाइ जान सर, हिँड्ने सक्ने ताकत पनि छैन, रुइकिन टेन्सन मस्ती भयो सर। अब यी ज्वरा जानेन, फेरि बुहारी माइत गएको थियो, अब ज्वरा पनि जान सक्ने सकेता भएन। मन त जाँदा मरेको मरा पनि भेट्दा भन्ने भएको सर मलाई। के गर्ने सर, मेरो सक्नु पुग्नु भएन। एउटी भाइ भने उसले गल्ती गरे भने नमारिकन हामीले लिँदै भए तेरो भाइले यसो गर्छ उसो गर्छ भन्ने भएपछि हुन्थ्यो। हाम्रो घर त्यसो गरिन्थ्यो, डोगा राङ्गी चोय चेत्रा उसले हलो जुवा सबै सिप्थ्यो सर। भाइको भरे लेखै सबै थो। यसले के गर्दाखेरि 2 वर्ष पहिले झन् सबै काम गर्थ्यो, अहिले यस्तो उसो भन्ने सर। अटो हो कि होइन आफूले देखिनँ सर, चोर ढाँट भन्ने।
अब तपाईँको भाइलाई अब के भएको भन्ने खबर तपाईँहरूले जब केही थाहा नहुँदै, न त बिरामी लागेको न त अरू केही भयो भन्ने खबर नथाहा हुँदै तपाईँले एक्कासी भाइ यस्तो अवस्थामा भेटिए भन्ने खबर पाउनुभयो। त्योदेखिको तपाईँको दुःखको कुराहरू त छँदैछ। यसै बिचमा पनि तपाईँले अहिले भदै पालेर बसिरहनु भएको छ। तपाईँको बुहारी कहाँ हुनुहुन्छ?
मेरो बुहारी त काठमाडौँ अरे त बुटोल काम गर्छ।
बुटोल जानुहुन्छ। के काम गर्नुहुन्छ उहाँले?
ऊ त्यो ठुला हाकिमहरू खानासाना बनाउँछ बुहारीले। अहिले गाडी उसले पनि बुहारीले पनि हेरेको थिइन्, भाइले पनि हेरेको थिइन्, जति जो जति खर्ची लगाएको थियो ओरा फाटा 4 क्लासमा पढायो मेरो भरीले। 2 वर्षदेखि बुहारीसित पनि अहिले ऐसो असै महिना भेट भए, त्यो भाइ मर्नु रहेछ र भेट्नु भयो। भाइसित पनि भेट भइन्थ्यो, मैले पनि लिँदै थियो बुहारीले लुगा फाटा हुन्। यसले आम पैसा दिइसारो 15 वर्ष है त्यो हेरेको बुहारीले पनि कुहिल्यै हेरेको छैन। मैले जो हेर्ने मैले हेरेको थिएँ मेरो बुहारीले। आज चोर भानी ढाँट भानी मान्छेले भनेको थिएँ सर, मैले अब मेरो भाइले चोरेको देखेको छुइनँ थिएँ। भेटा भानी यसो नगर भाइ उस्तो नगर भन्ठाम सम्झुँदा मिलिदिए भानी त्यसो मार्ने भनेर छैन नि सर। छ र मेरो भाइको अहिले मारे तापनि मेरो दुई भाइ छोरा छन्, मेरो पनि मेरो भाइहरूको 3 भाइ छोरा छन्, मेरो भरीहरू बाँचिरहन् सर, बदला ल्याउने हुन्।
हो नि, हो नि, हो नि।
मेरो दुईवटा भरीहरू लिएर मेरो तिनवटा भरीले बदला ल्याउनु, उसको बाको बदला ल्याउने कोसिस गरून्। त्यसो ढुम्न ढुम्न मेरो भरीको आधामा भाइ जस्तै यो जेठा 40 वर्ष पुग्छ मेरो भाइ, 40 वर्षमा घटना गर्ने उसले पनि चोर ढाँटले गरे भने उनीहरूले पनि मेरो भाइको रगतको कुलोले बाटो खान नपाउन्, आँखा देख्नु नहोस्, रोटिन त्यस्तै हुन्। मेरो भाइको मृत्यु गर्नेहरूले भगवान् साथी छन्, भगवान्ले जुवारेको छु मैले। हाम्रो दिदीहरूको मन रोइदिएको उनीहरूले पनि राम्रो हुने छैन। त्यस्तै भए नि खुट्टा भाँची निदे भए नि मेरो भाइले मैले उपचार गर्दा मैले सकल देख्दा सर मेरो मन ती छ मस्तै। म पनि कति बाँझ थिएँ र मेरो भाइ हेर्नु बाँझ सटुटा तारा हुन्छन् सर, घरको ढुरीमा हुन्छन्, हाँसे हुन्छन् सटुट, मेरो मन जलेछ सर। वनबाखा अडेर भन्ने यस्तै रहेछ सर। अहिले मले भएको छ। पहिले छोरीहरू मरेको घाउ बिर्सेथे, बुवाआमा मरेको घाउ बिर्सेथे। आज मेरो भाइ मर्दाखेरि मेरो डुरुन बहिनी छोरी गएको तिनीको घाउ छ सर, आमा बाउको घाउ छ, भाइ छ। आज मैले यस्तो नाबालक भरि पाल्न परेछ। मैले छन्डा दिदीहरू छन्, कोही दिदीहरूले लुगा फाटा पनि हेरेको छैनन्, कापी कलम पनि हेरेको छैनन्। मैले मेरो भरेल 4 क्लास पढाएको छु, तिमी नि म बोलिकन जन्मन छैन सर। के गर्ला पढाएपछि आँखा खान लेखेबेली भन्न भाइले भरेले पढाएको छु। ऊ ढोका ती भाइको मन भाइ भाइसी जो पनि हुँदो सर, कागज पत्र पनि छैन। दा जेठी कान्छीको अब बाहिर त्यस्तै हो सर। अब बाहिर बाहिर
उहाँले कतिवटी बिहे गर्नुभएको तपाईँको भाइले?
3वटा बिहा गऱ्यो सर।
3वटा बिहे।
हजुर,
अहिले कान्छीसँग हुनुहुन्थ्यो उहाँ चाहिँ?
माइलीसित।
माइलीसँग। कान्छी पनि छोडेर जानुभयो?
हजुर, कान्छी झन् हामीले त छुट्याइदियौँ, यस्तो भावहरू छन् किन त्यसो गर्छस् भाइ होइन, हामीले छुट्याइदियौँ सर। उसले पनि अब जान्ने गऱ्यो कि अजान्ने गऱ्यो, कर्मल गऱ्यो कि सर, बिहा त जसले पनि गर्छ होइन र। उसलाई जस्तै रीति भाइ त जति पनि बिहा गर्थेँ, अहिले अब छैन। तोरा एक दुई 3-4 महिना भलो त्यसो नगर भाइ भनी छुट्याइ मानो, दिदीले भनेको मानो, कहिले दिदीले छुट्याइदियो हो। मैले फेरि हुरिस भाइ पनि फोनबाट मैले बुहारी चाहिँ भएन गाली गरेर छिमेकी मेरो भान्जाको साको मेरो भान्जाको झर्केल छोरी ल हो अर किन त्यसो गर्ने भनेर छुट्याइदिउँ।
अब यी बच्चाहरू जो चाहिँ जसलाई केही थाहा छैन, यो उमेरमा बच्चाहरूलाई नै छोडेर जानुभयो उहाँ चाहिँ होइन?
हजुर।
अब यिनीहरूको रेखदेख कसले गर्ने भन्ने जस्तो भएको छ। अहिलेसम्म तपाईँको शरणमा थिए, कुनै दिन आएर चाहिँ यिनीहरूलाई पनि केही खर्चहरू हेरिदिनुहुन्छ कि भन्ने आश थियो, त्यो आश पनि गयो अहिले होइन? अब यो बच्चाहरूलाई के गर्ने सोच्नु भएको छ?
मैले मेरो बाबुले मैले जस्तै रोहिणी 10 क्लास पढेको छु, म बाँझन जेलै पछि फेरि अलिअलि उसले कमला कजुला सानसानो भए पनि बारी किनिदिने किन्ने पनि गर्छु।
कतिको के समस्या छ भनिदिनुहोस् त।
उसले अब जो गर्छु मै भन्छ, मेरो जिउ बाँधाभरि 10 क्लास जसरी नै पढ्छु भन्ने सर ती छ क्षमता मागेको छु सर। मैले मेरो भरेले जसरी पनि दुई भरेले पढाउँछु, पढ्छन्, ढुम्न रुम्न नहिँडुन्, जो जति लाख ला मेरो पनि अब पहिले भयो अपरेसन गरेँ ऋण लाग्यो सर। अहिले त मेरो छोरा पनि कमाउने भएको छ, निको नाम रहोस्, भगवान्ले सोझो देखोस्, ऊ पढाउँछु मेरो भरेले पनि ती छ मेरो आशा।
अब उहाँको श्रीमतीले तपाईँले फोन गर्नुभयो, तपाईँको बुहारीले के भन्नुभयो?
गरेछन्। के गर्ने हो दिजु, जस्तो भए पनि जोरा ठो अरू छ भने अडाठो दिजु, मैले पनि अब छ भने मैले अर्को घरमा जन्जाल गर्न दुरुन भाइ छोरा छन् दिजु, अब कसैले जुठो गर्ने हो दिजु, म कहिले आउने हो, पैसा कमाउन आएको भर्खर गएको हो, कमाइ भएको छैन दिजु, आज 6-7 15-16 दिन भएको छ म आएको भनि भन्थे।
कहिले आउने भनेर भन्नुहुन्थ्यो उहाँले होइन?
कहिले आउने हो?
अब अहिले तपाईँहरूको जस्तो काज क्रिया गर्ने समेतको पनि पैसा छैन भन्ने कुराहरू गरिरहनु भएको छ होइन?
हजुर,
के छ तपाईँहरूको समस्याको बारेमा अलिअलि बताइदिनुहोस् त। केही छैन तपाईँहरूको घरमा?
के छैन सर, यी गाई बाख्रा पालेछु, यो अब ऋण मन छ, अरू केही छैन सर मेरो।
कति भएको छ?
अपरेसन गर्ने बेला त पहिले 2 लाख लाग्यो सर। काठमाडौँ 3 महिना बसेँ, हजुर काठमाडौँ ठाउँ हजुर थाहै छ, काठमाडौँ 3 महिना पुरा बस्यौँ। अब खाने मैले त खाइनँ सर, अब खाएँ भने मैले त दिनको 10-12 हजार औषधि खाने म भएँ। अब अरू बिमारी हेर्ने मामा छोरी यहाँले अब खानु पऱ्यो सर। आउने बेला बिल हेर्ने बेला 4.5 लाख भएको थियो, ती पनि मामाहरू पक्का पक्का हुनुहुन्थ्यो र अब ऋण भए नि सर नि त्यस्तै ब्याज लाग्यो, ब्याज अलि भए नि मामाहरूले गर्नुभयो, बाहुना मेरो छोरी जवाईले गर्नुभएको छ। जुरा बेकम भरेले 100 उठाइ पनि पठाइदिन्छु मै बा भनेर उसले घरकै पैसा पठाइदिएको छ। अस्ति माग्न आएको अहिले छैन, म पैसा कमाइ दिनँ भने पैसा सहयोग दिन्छ भने यस्तो पुँजी थियो सर। अब पुँजी नभए नि अब यो उपचार त गर्नु पऱ्यो जिउको लागि, गर्दाखेरि मस्तै ऋणले चापो सर। अहिले कमाइ पनि भएन, पर्व पनि बल्ल बल्ल मनायौँ, अब कमाइ भए जाने कोरोनाले कमाउनु दिएन सर। पीडित छु सर म मस्तै।
दर्शकवृन्द, ती गिर बहादुर जो सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 को जिल्ला खोलामा मृत भेटिए, उनैको घरमा आएर कुराकानी गर्दै गर्दा उहाँकै दिदीको चित्कार सुनाउँदै गर्दा हामी साँच्चीकै दुखी भएका छौँ, किनकि यो घरमा अहिले उहाँबाट जन्मिएका तिनै मृतक गिरबहादुरबाट जन्मिएका दुईवटा सन्तानहरू छन्। ती सन्तानहरूलाई दिदीले पालेर बसिरहनु भएको रहेछ र यी भाइहरू र यी दिदीहरूको अवस्था बुझ्दाखेरि कहिले खाने कहिले नखाने गरेर यो घरको अथवा उहाँहरूको जीवन चलिरहेको छ दर्शकबिन। र ती गिरबहादुर म कमाएर आउँछु, पैसा कमाएर ल्याउँछु, छोराहरूको भविष्य निर्माण गर्छु भनेर गएका रहेछन्। त्यही भनेर गएको यहाँबाट दिदीले हामी समक्ष पनि यो जानकारी दिनुभयो। कमाउँछु, कजाउँछु, छोराछोरीहरूलाई पढाउँछु, लेखाउँछु, तपाईँहरूलाई पनि एक सरो कपडा ल्याइदिन्छु भनेर गएका तिनै गिरबहादुर भेटिए त सिर्फ मृत अवस्थामा, त्यो पनि उनको शरीर कि-रा परेको अवस्थामा भेटिएको थियो दर्शकबिन। भाइको त मृत्यु भयो, अब बाँच्ने छोराहरूको भविष्य कसले निर्माण गरिदिने? म त बुढी भए, न मसँग केही छ, हामी रित्तो छौँ। यो रित्तो अवस्थामा भाइले छोडेर जाँदा आज यी बच्चाको बिजोग अवस्था हामी देखाउनै पर्ने र उहाँले भन्नै पर्ने यो स्थिति आइराखेको छ दर्शकबिन। र सँगै उहाँले भनेको जस्तै कि यो घरमा अहिले काजक्रिया गर्नको लागि एक रुपैयाँ पैसा छैन, कसरी काजक्रिया गर्ने भन्ने विषय नै ठुलो बनेको छ। विवाह उहाँले तिनौटी गरेको भन्ने कुरा समाचारमा आएको छ, यो सत्य रहेछ, यथार्थमा रहेछ। र त्यस सँगसँगै उहाँको दुईजना बुढीहरूसँग अथवा श्रीमतीहरूसँग छुटापत्रा भइसके पश्चात कि उहाँ अहिले माहिली श्रीमतीसँग बस्दै गरेको र ती माहिली श्रीमती पनि यति बेला कमाई काजाई गर्नको लागि घरको स्थिति कमजोर भएकै कारण यति बेला अन्यत्र कमाउन हिँडेकी भर्खर भर्खर 15-16 दिन पुगेको रहेछ दर्शकबिन। कि उनी अहिले भन्छन् घरमा आएर काजक्रिया गर्ने पैसा नलिएर के आउनु, अहिले म पनि समस्यामा छु, के गर्ने कसो गर्ने। यो परिवार यतिसम्म पीडामा छ दर्शकबिन। आज हामी यो पीडाको भिडियो तपाईँहरूको माझमा सार्वजनिक गरेका छौँ र यो भिडियो हेरेर तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र यो परिवारको खुसीका लागि केही गर्ने एउटा ध्येय तपाईँमा जागेछ भने कृपया हामीले स्क्रिनमा नम्बर छोडेका हुन्छौँ, सोही नम्बरमा सम्पर्क गरिदिनुहोला। दिदी, तपाईँको जो भाइ त्यसरी मृत भेटिनुभयो, नहुने घटना भयो है, तपाईँहरू साँच्चीकै शोकमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, तपाईँ के माग राख्नुहुन्छ?
हजुर हजुर। अब राख्ने के राख्ने, आफू लड्ने सक्ने थियो मलाई पैसा छैन। लडिनु मनमा जाऊ मोडो सर, मेरो भाइ मारिन्छ फाल्यो भने मेरो भाइले मारिनु फालेले पनि त्यस्तै मर्नु पऱ्यो सर, सर लाग्छ मैले त्यसलाई पनि राम्रो नहोस्।
तिम्रो बाबासँग कहिले भेट भएको थियो थाहा छ? भेट भएको थियो कि थिएन?
भेट भएको।
के भन्नुहुन्थ्यो बाबाले भेट हुँदाखेरि, अस्ति नै भेट हुँदाखेरि भन त, थाहा पाउँछौ के भन्नु?
लुगा लिइदिन्थ्यो, कमान जान्थ्यो भन्नुहुन्थ्यो।
फुपू घर गएन परेस् भन्थ्यो,
परेश भएन भन्नुहुन्थ्यो।
फुपू घर बस्नु परेस् भन्थ्यो भने बेसरी
फुपू घर बस्नु पऱ्यो भन्नुहुन्थ्यो।
फुपू घर बसेर पढेस् भन्नुहुन्थ्यो। बाबु तिमीलाई चाहिँ यो कपडा कसले ल्याइदिएको
मेरो बारे
हो? बाबाले माया गर्नुहुन्थ्यो?
गर्नु भन्ने।
माया गर्नुहुन्थ्यो है?
हजुर मन सबै हजुर
माया गर्नुहुन्थ्यो बाबु? हो। के भन्नुहुन्थ्यो बाबाले? तिमीलाई ठुलो मान्छे बन्ने, पढ्ने भन्नुहुन्थ्यो?
बस्नु पर्यो भन्नुहुन्थ्यो, दिनुहुन्थ्यो।
पैसा दिनुहुन्थ्यो कि दिनुहुन्थेन? दिनुहुन्थ्यो हो। दर्शकबिन हेर्नुहोस् त, यो अबोध बालक जसलाई केही थाहा छैन, आज बुबा स्वर्गमा पुगेको यो खबरले गहभरि आँसु पार्दै मूर्छित हुँदै बुवालाई सम्झिनुपर्ने स्थिति लाग्छ। हामी यस्ता किसिमका विषयहरू नउठाउँ हो, हामी यो विषय सार्वजनिक नगरौँ, तर हामी विवश र बाध्य छौँ कि कसैले हत्या गरेको हो भने यसरी चुपचाप बसिरहँदा हत्यारा उम्किसके पश्चात के भोलि यस्तो किसिमको घटना तपाईँ हाम्रो घरमा नघट्ला भन्न कहाँ सकिन्छ दर्शकबिन। त्यस कारणले गर्दाखेरि हामी यो सार्वजनिक गरेका छौँ। यदि कसैद्वारा यो पीडित परिवारमा आइरहँदा दिदीले भनेको जस्तै यो घटनामा कोही संलग्न रहेर ती दुई व्यक्तिको कसैले हत्या गरेको हो भने हामी यो घरबाट, यो पीडित घर परिवारको साथबाट के माग गर्दछौँ भने कडाभन्दा कडा कारवाही होस्।